मनोनयन दर्ताका लागि तोकिएको बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्मको समयमा उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका हुन्। बुधबार बसेको सर्वदलीय बैठकले छुट्याएको समय तालिकामा ठूला राजनीतिक दलका उम्मेद्वारले मनोनयन दर्ता गराएका थिए भने साना दल र स्वतन्त्र उम्मेद्वारले आफू अनुकूल समयमा मनोनयन दर्ता गराएका थिए। 29,93,774 जना मतदाता रहेको 1 नम्बर प्रदेशबाट प्रतिनिधि सभाका लागि 28 जना र प्रदेश सभाका लागि 56 जना निर्वाचित हुनेछन्। 1 नम्बर प्रदेशका 14 जिल्लामध्ये पहिलो चरणमा निर्वाचन हुने 7वटा हिमाली जिल्लामा कार्तिक 5 गते नै मनोनयन दर्ता भइसकेको छ।
सौहार्दपूर्ण रूपमा, शान्तिपूर्ण रूपमा र बहुत उत्साहपूर्ण तरिकाले निर्वाचनमा सहभागी हुने लक्षण देखिएको छ।
मङ्सिर 21 गते हुने दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि बिहिबार भएको उम्मेद्वार मनोनयन दर्ता 7वटै जिल्लामा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ।